अहिले व्यक्तिले लगानी गर्छ, संस्थाले लगानी गर्छ, प्राइभेट सेक्टरहरूले जसले गरे पनि 25 वर्ष 35 वर्ष पछाडि मुलुकको हुने हो। के चिज हुने भयो भन्दा 64 खर्ब 65 खर्ब चाहिँ हामी यस क्षेत्रमा 28,000 मेगावाट विद्युत उत्पादन गर्नलाई लगानी गर्दैछौँ भनेर जुन फिगर भनिएको छ त्यो पूर्ण रूपले नेपाल सरकारको हुने हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र त्यसको आम्दानी एकचोटि हिसाब गर्नुभयो भने अहिले यो बिचमा आउने पनि राजस्वहरू आइरहने भयो होइन, अझ यो फाइनेन्सका साथीहरूले धेरै जान्नुहुन्छ। त्यो आम्दानीलाई एकचोटि सम्झ्यो भने म त सङ्खुवासभाको मान्छे, एकदम धेरै यो विषयमा पेचिलो बनिरहन्छ मलाई सधैँ। हामी केटाकेटी नै हुँदा त्यो अरुण तेस्रोको वर्ल्ड ब्याङ्कले गर्दै थियो, म त्यो ड्याम साइडसम्म हिँडेर गएको थिएँ कि स्कुल पढ्दाखेरि। त्यतिखेर एउटा सानो टनेल जस्तो अलिकति खनेको र एउटा घर बनाएको रहेछ। स्कुल भर्खर भर्खर सकेको थिएँ म त्यहाँ जाँदाखेरि। त्यतिखेर अरुण तेस्रो आइदिएको भए आज हामी जे कुरा गर्दैछौँ त्यो त्यतिखेरै परिपूर्ति हुन्थ्यो र नेपालका सबै आयोजनाहरू त्यतिखेर नै बन्थ्यो। र अहिले जुन 64 खर्बको कुरा गरिराखेका छौँ आज हामीले मुलुकको आम्दानीका रूपमा प्राप्त गर्छौँ। अहिले हामीलाई 10 खर्बको चालु खर्च, 5-7 खर्बको विकास खर्च जुटाउन हम्मे हम्मे छ, ऋण लिनु परेछ, टाउकामा ऋण छ, कार्बन कत्रो बच्छ हेर्नुहोस् त। त्यो त्यतिखेर सम्पन्न भएको भए अहिले कुवेतमा तेल बेचे जस्तो हुन्थ्यो। अहिले पनि मुद्दा छ कुनै के विद्युत बिक्री गर्नुहुन्न भन्ने, गाउँभरि अवरोध छ। यो कुरा हामी सरकारको सम्पत्ति हो, यो भोलि सबै नेपाली धनी हुने हुन् र प्रति व्यक्ति आय चाहिँ बढ्ने हो भनेर तल्लो तहको मान्छेसम्मलाई बुझाउनु पर्ने दायित्व पनि हाम्रै हो। यो गर्न सक्ने हो भने तल कुनै पनि डिस्टर्बेन्स हुँदैन। या रुख काट्न दिएको छैन भनेको छ, जग्गा प्राप्ति भनेको छ, हुन दिएको छैन भनेको छ, 3 वर्षमा सकिने आयोजना 7 वर्षमा नसकिएको अवस्था छ। त यस कुरालाई तपाईँहरू जतिको अनुभवी मान्छेहरूले जहाँ बोल्दा, वार्ता अन्तर्वार्ता लेख्दा यस कुरालाई उजागर गरिदिनु। यसो गर्न पाइयो भने यो मन्त्रालयको मात्रै होइन, मुलुककै प्रतिष्ठा। तपाईँ हामी चाहिँ यस देशको नागरिक हुनुका नाताले असल नागरिक भएको अनुभूति हुनेछ। त्यसो भएको कारणले यसलाई हामीहरूले कुनै पनि हालतमा काहीँ पनि कुनै पनि कुराले प्रभाव पार्न दिनु हुँदैन, पर्नु हुँदैन। र एउटा अत्यन्तै ठुलो उपलब्धि भएको छ यो बङ्गलादेशको सम्झौता 40 मेगावाटको भन्ने लाग्छ। हामीले सँगसँगै चाइनासँग पनि कुरा गरिराखेकै छौँ, अझ बढी बढाउने हो। सबै छिमेकीहरूले किन्छन्, उहाँहरू आफै पनि उत्पादन गर्नुहुन्छ, फेरि पनि किन्नुहुन्छ, तपाईँहरू पनि उत्पादन गर्नुहुन्छ। तपाईँहरूलाई हामीलाई थोरै किन्नु त हामीलाई राहत हुन्छ भने तपाईँहरूले किन नकिनिदिने भनेर उहाँहरूसँग आग्रह गर्दा नहोला जस्तो चाहिँ मलाई लाग्दैन। म फेरि अलि बढी आशावादी टाइपको मान्छे पनि हो, म त्यतै निराशावादी कुरा गर्न पनि मन लाग्दैन, खोइ के हो स्वभाव होला। त्यस कारणले त्यसो गर्न सकियो र हाम्रा छिमेकीहरूको सहयोग यसरी जुटाउन सकियो भने हामीले राजनीतिक कुराभन्दा आर्थिक कुरालाई जोड दिएर जनताको जीवनस्तर उकास्नुपर्ने। तल्लो तहको मान्छे धनी हुने गरीको मोडालिटी बन्नुपर्छ, तर यो निर्णय हुन्छ र गर्नुपर्छ। त्यो भने के हो त भन्दा हामीहरूले जनताको के नेपालको पानी जनताको लगानी के भन्यो होइन, एउटा आधार त बन्यो विगतमा, तर त्यसले के गर्छ त भन्दा 10% लगानी गर्न पाउने भनेर क्याप चाहिँ राख्यौँ हामीहरूले, हेडिङ चाहिँ राख्यौँ, तर त्यो चाहिँ लगानी चाहिँ हुनेले मात्र गर्ने हो क्या, नहुनेले कसरी गर्छ? त नहुनेका लागि काम गर्नुपर्ने छ। यो भन्दै गर्दाखेरि अलिअलि अप्ठ्यारो अप्ठ्यारो लाग्ला। मैले यो अप्पर अरुणबाट सुरु हुनुपर्छ भनेको छु। मेरो यो अहिले आएर मन्त्री भएर होइन, त्यो निकै लामो अगाडिदेखिको एजेन्डाको रूपमा हो र यसमा कार्यान्वयन गराउने पक्षमा छु। त्यो कसरी कार्यान्वयन हुन्छ पनि मलाई थाहा छैन। म तपाईँहरूको अनुभवलाई अझ लिन पाएपछि अझ मजबुत होला। र यसो गर्न पाइयो भने ती नहुनेले पनि सेयर पाउँछन्। नहुनेका लागि गर्ने हो, हुनेले त यसो गरेकै छ। नहुने मान्छेहरूले सामान्य आफ्नो बच्चा बच्ची पढाउन मात्रै पायो भने हैन, आफ्नो स्रोतको प्रयोग, आफ्नो जिल्लाको स्रोत सबैको अधिकार भनिएको छ, स्रोतमाथिको अधिकार भनेर संविधानमा लेख्यौँ, तर व्यवहारमा कार्यान्वयन हुन सकेका छैन। अब कार्यान्वयन गर्नुपर्छ हामीहरूले। त्यसो भएको कारणले यो एउटा मोडल लिन पाइयो भने सबै आयोजनाहरूमा यो मोडललाई कार्यान्वयन गर्न सकिन्छ।